नमस्कार, काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सुर्तीजन्य पदार्थलाई पूर्ण रोक लगाउने अभियानको अन्तर्गत काठमाडौँ महानगरपालिकाको कार्यालय परिसरबाटै सुरु गर्ने भएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको कार्यालय तथा कार्यालय परिसरमा सुर्तीजन्य पदार्थ सेवन गर्न रोक लगाइने बताउनु भएको छ। सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र बनाउने अभियानको सुरुवात काठमाडौँ महानगरपालिकाले आफ्नै कार्यालयबाट थाल्छ। सुर्तीजन्य पदार्थ नियमन निर्देशक समितिको सोमबार बसेको बैठकमा प्रमुख शाक्यको भनाइ थियो।
म धेरै महत्त्वाकांक्षी गएर एकैचोटि सबैतिर हात हाल्ला, त्यो पनि असफल हुन्छ। सबै एकैचोटि गर्नु खोज्यो भने त्यो के फेरि असफल हुन्छ। हामी निरन्तर रूपमा कति दिन सक्छौँ भन्दाखेरि कतिसम्म त अब 1.5 वर्ष त भनेदेखि 6 महिना हो कि कति भन्दा पैसा भएसम्म गर्ने, पैसा छ भने चाहिँ हामीलाई मतलब छैन भन्यो भने त्यो काम हुनेवाला छैन। पैसासँग सरोकार होइन, पैसा भन्दा पनि भोलि त्यसले पार्न सक्ने असरसँग हामी।
बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले काठमाडौँ महानगरलाई सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र बनाउन प्रशासनले खेल्नुपर्ने सम्पूर्ण भूमिकालाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनु भएको थियो।
सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन हामीसँग स्पष्ट छ। हामीले गर्ने मन चाहिने, हाम्रो अझ भनेको मन गर्ने मन गाह्रो केही छैन। आउने मान्छेलाई तुरन्त काट्ने, भोलिपल्ट 100 रुपियाँ जरिवाना गर्ने, रसिद काट्ने। अनि मन सरले भनेको त्यो 100 रुपियाँ 100 रुपियाँ गरेर 4 लाख आएको त हो नि। हामीसँग काम नै छ नि, त्यो काममा काहीँ रुपियाँ लाग्दैन, त्यहाँ गर्ने मन हुनु पऱ्यो। पहिला बिस्तारै त अब महानगरबाट सुरु होस् वडाहरूमा, त्यसपछि सरकारी कार्यालयमा हाम्रो नेतृत्वमा हामी कोसिस गरौँ, त्यसपछि बिस्तारै गयो भने हामी जाँदाखेरि भन्नु सक्छ।
कानुन त सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवनमा रोक पहिलेदेखि नै लागिसकेको छ। अब थप प्रभावकारी बनाउन यस अभियानले सहयोग गर्नेछ। सुरुवाती समयमा सचेतनाका काम गरौं। महानगरका ओडाका सम्पूर्ण टोल टोलमा यस अभियानबारे सचेतना जगाउँ, ओडा स्तरबाटै काम थालौं। त्यसपश्चात अनुगमनमा कडाई गर्नुपर्छ। सुर्तीजन्य पदार्थले स्वास्थ्य तथा वातावरणमा प्रत्यक्ष एवं अप्रत्यक्ष रूपले पारिरहेको असर कम गर्नु आवश्यक छ। बैठकमा सहभागीहरूको धारणा थियो।
धुम्रपान मुक्त भने के कसैले चुरोटै नखाने त्यो सम्भव छैन। मान्छे लुकेर खाला, कहाँ खाला, तर पब्लिक प्लेसेसमा, सरकारी कार्यालयमा, होटलमा, रेस्टुरेन्टमा, हैन, सार्वजनिक सवारी साधनहरूमा त्यस्तोमा खान पाइएन।
ड्राइभिङ गर्ने हुन्छ नि हजुरको लाइसेन्स लिने कार्यालयलाई चाहिँ विशेष त्यसरी चाहिँ यो ड्राइभर समूहहरूलाई चाहिँ टार्गेट गर्ने कि जस्तो ट्याक्सी ड्राइभरहरू यस्तोहरूलाई, किनभने त्यो विषयमा उनीहरूलाई जानकारी हुँदाहुँदै पनि लापरवाही गर्ने खालको ग्रुप हुन्छ कि त्यो चाहिँ।
काठमाडौँ महानगरपालिकाको लगायत अब सरोकार कार्यालयहरू, अब सुरक्षा निकाय भए, सार्वजनिक संस्थानका अब स्कुल होइन कलेजहरू लगायत अब तपाईँको सिनेमा हलहरूमा पनि हामीहरूले त्यो व्यवस्था गर्छौँ।
हामीले वडाभित्र त्यो कम्पाउन्डभित्र हामी चाहिँ बन्द गर्न सक्नु पऱ्यो अहिले नै। यो भोलि मिटिङ हुने भोलि गर्ने भन्ने छैन, आजै गर्न सक्नुपर्छ। अहिले गर्नु, म अहिले गर्छु।
बैठकले अभियान प्रभावकारी तथा उदाहरणीय बनाउन आगामी 18 महिनाभित्र गरिने कार्यहरूको योजना निर्माण गर्ने र तत्काल अभियानमा तीव्रता दिने निर्णय गरेको छ। नसर्ने रोगहरूको न्यूनीकरणका अभियन्ताहरू ब्लुमबर्ग फिलान्ट्रोपिज र भाइटल स्ट्राटेजिजले विश्वका 50वटा सहरमा नसर्ने रोग न्यूनीकरणका लागि अभियान थाल्नु भएको छ। त्यसै अभियानमा रहेर काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन गर्न रोक लगाउने निर्णय गरेको हो।
जापानको टोकियो स्थित आयोयामा गाकुइन युनिभर्सिटीका विद्यार्थीहरूले काठमाडौँको परोपकार माध्यमिक विद्यालयका विद्यार्थीहरूको सहभागितामा सरसफाई कार्यक्रम आयोजना गरेका छन्। मंगलबार परोपकार माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी 45 जना विद्यार्थीहरूलाई 3 समूहमा विभाजन गरिएको थियो। विभाजन पश्चात विद्यालय आसपास भीमसेन स्थान मार्ग, जैसी देवल लगायतका स्थानहरूमा सरसफाई गरिएको थियो। युनिभर्सिटीका 9 जना विद्यार्थीहरूको समूहले हरेक वर्ष नेपाल आई काठमाडौँका विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागितामा सरसफाई कार्यक्रम आयोजना गर्दै आएका छन्।
दर्शकबिन, स्थानीय तहले सम्पूर्ण अधिकार पाए पश्चात काठमाडौँ महानगरपालिकाले पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका विद्यालय व्यवस्थापन गर्ने जिम्मेवारी लिइसकेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका विद्यालयलाई व्यवस्थापन गर्नका लागि कार्यविधि तयारीमा महानगरपालिका जुटेको छ। लागौँ रिपोर्टतर्फ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन कार्यविधि 2074 को प्रारम्भिक मस्यौदा मंगलबार सार्वजनिक गरेको छ। स्थानीय सरकारमा माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने जिम्मा आएसँगै यसलाई प्रभावकारी तौरबाट सञ्चालन गर्न कार्यविधि आवश्यक पर्ने हुँदा महानगरले 17 परिच्छेद, 12 अनुसूची र 99 नियम सहितको मस्यौदा तयार गरेको हो।
विदेशी शिक्षणसँग शिक्षा यो सम्बन्ध लिने कुराहरू, यस्ता कुराहरू चाहिँ केन्द्रीय उसबाट नै स्वीकृति लिएर मात्रै जानुपर्छ, यो स्थानीय सरकारले गर्ने कुरा होइन भनेर त्यो कुराहरूलाई त्यही हिसाबमा राखेका छौँ। त्यस्तै केही विद्यालयहरू जस्तै यो निजामती कर्मचारीहरूका सन्ततिहरूको लागि भनेर पनि केही विद्यालय खोलेका छन्, सैनिकका छन्, प्रहरीका छन्, शहीद प्रतिष्ठानबाट सञ्चालित छन्। ती विद्यालयहरू त्यही प्रक्रियाबाट अहिले जुन भएको छ सङ्घीय सरकारको जुन प्रावधान छ त्यही अनुसार चाहिँ जानुपर्छ।
प्रारम्भिक मस्यौदामाथि धारणा राख्दै काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारमा प्राथमिकता काठमाडौँ महानगरपालिकाको मुख्य उद्देश्य रहेको बताउनु भएको थियो।
हाम्रो निजी यो सामुदायिक स्कुलहरूको पढाइ चाहिँ फितलो भएको कारणले गर्दाखेरि हरेक अभिभावकहरूले आफ्नो छोराछोरीको पढाइ राम्रो होस्, भविष्य राम्रो होस् भन्नुको निमित्त नै प्राइभेट स्कुलमा लगिएको हो नि। एउटा नेपाल सरकारको जागिर खाने कर्मचारीले एउटा बच्चालाई 7-8 हजार फिससम्म तिर्न परेको छ भन्दाखेरि किन त भन्दाखेरि हामीले यो पढाइको निमित्तको कारणले गर्दाखेरि।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले महानगरपालिका सहरी व्यवस्थापनका लागि सक्रिय रहेको र यस अन्तर्गत शिक्षा पनि एक भएकाले उत्कृष्ट कार्यविधि बनाउन चाहेको धारणा राख्नु भएको थियो।
जिल्ला शिक्षा अधिकारीले गरेको काम नै महानगरको शिक्षा अधिकारीले गर्ने हो भने फेरि स्थानीय तहमा आएको भएसम्म देखिने हो कि फेरि स्थानीय तहको जनप्रतिनिधि हुनुहुन्छ, कार्यपालिका छ यहाँ पनि, अब त्यसपछि महानगर प्रमुख हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत, प्रशासनको हिसाबले अब प्रमुख प्रशासकीय अधिकृत व्यवस्था पनि छ। अब यो कसरी यसको व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामीलाई अलिकति कन्फ्युजन छ।
माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनका सम्पूर्ण पक्ष महानगरपालिकाले नै कार्यान्वयन गर्न मिल्ने प्रकारले प्रष्ट नीतिका साथै वर्तमान अवस्थामा काठमाडौँमा रहेका अव्यवस्थित विद्यालयहरूको समग्र व्यवस्थापनका लागि कडा कार्यविधि ल्याउनु पर्ने आवश्यकता छ। अन्यथा परम्परागत शैलीकै कार्यविधिले जनमानसमा शिक्षा क्षेत्रमा सुधारको महसुस गराउने छैन र यस्तो भएमा महानगरपालिकाको सफल कार्यविधि विपरीत हुन सक्छ। सुझाव संकलन कार्यक्रममा मस्यौदामाथि धारणा राख्नुहुने शिक्षाविद तथा शिक्षा क्षेत्रसँग आबद्ध सरोकारवालाहरूको सुझाव थियो।
23वटा कामको बारेमा अब जिल्ला शिक्षा कार्यालय, शिक्षा मन्त्रालय हामी जुन जुन निकाय थियौँ अब ती काम हामी गर्दैनौँ, त्यो स्थानीय सरकारको काम हो। त्यसैले यो काम त्यहीँबाटै सम्पादन हुन भनेर अनुरोध गर्यौँ। विधि प्रक्रियामा अप्ठ्यारो हुन्छ होला, हामीसित शिक्षा ऐन नियम, प्रचलित नियम कानुनहरू छन्, कम्तीमा त्यसलाई हेरौँ, त्यसलाई परिमार्जन गरौँ, आफ्नो बनाऊ, निर्णय गरेर त्यसलाई काममा चाहिँ सहजीकरण गरौँ है भन्ने अनुरोध पनि गरेका छौँ।
भाषामा पनि के गर्ने, भाषा मार्फत जाने हो कि भाषामा पढाउने गर्ने हो कि भाषाको संरक्षण गर्ने हो कि भाषा एउटा विषयको रूपमा पढाउने हो कि माध्यमको रूपमा लाने, के गर्ने हो भनेर भन्ने किसिमको कुरो स्पष्ट रूपमा हामीले चाहिँ सोच्नुपर्ने परिस्थिति छ।
8 कक्षा उत्तीर्ण नभएको चाहिँ विद्यार्थीले तपाईँको सामाजिक रूपमा मान्यता पाउँदैन भन्ने कुरा आउनु लागेको छ। भनेपछि यो 74 सालको चाहिँ वैशाखबाट यो 8 वर्षको पिरियडमा सबैलाई 8 क्लास पास गरिसक्नु भने हो नि त। त्यस कारणले त्यसको विकल्प अहिलेको चाहिँ यो तपाईँको औपचारिक शिक्षाको विकल्प त महानगरपालिकाले खोज्नु पऱ्यो नि।
हामी अलिक बढी बोल्यौँ, काम कम गऱ्यौँ। अहिलेको बेला भनेको एक्सन बढी होला, वर्ड्सहरू थोरै होला। शब्दहरू बोलिरहनुभन्दा अब यसलाई एक्सनमा लैजानु चाहिँ हाम्रो दायित्व होला। त्यो काममा अलि अगाडि सबैजना मिलौँ भन्ने लाग्छ।
यो महानगरपालिका, काठमाडौँ महानगरपालिका भनेको राजधानी रहेको ठाउँ, यसले बनाएको कानुन चाहिँ नेपालभरिलाई कुनै न कुनै किसिमको मोडल हुन्छ। मोडल हुने भएको हुनाले अब यो कानुनमा हामीले धेरै नसकिने कुरा बोल्नु पनि हुन्न, फेरि त्यो हिसाबले पनि हामीले हेर्नु पर्यो।
संविधानमा अब उपरान्त कम्पनीमा विद्यालयहरू सञ्चालन हुने छैनन् भनिरहेको अवस्थामा अब शैक्षिक गुठी भनिसके पछाडि कम्पनीमा सञ्चालित विद्यालयहरूलाई शैक्षिक गुठीमा आउन कसरी आकर्षण गर्न सकिन्छ, त्यस्ता किसिमका नीतिहरू राखिदिनुपर्छ जस्तो मलाई लाग्छ।
विद्यालय चाहिँ सरकारको हो कि, विद्यालय व्यक्तिको हो कि, विद्यालय कुनै समूहको हो कि, कसको विद्यालय हो, हामीले परिभाषा त्यसरी जानु पर्यो। अहिलेसम्म के थियो त भने नेपालमा विद्यालयहरू कम्युनिटी, सरकार र कम्युनिटीको विद्यालय हो सामुदायिक विद्यालय।
सर्वे गर्दाखेरि नेपालमा भ्रष्टाचार किन भयो त हो, किन यसरी चाहिँ भ्रष्टाचार बौलाइरहेको छ त? सामान्य अदालतमा त अदालतको केस भने जाने मान्छे अदालतमा जाँदाखेरि नि 5 रुपियाँ 10 रुपियाँ पनि टिप्छ, किन के छ भने अरू पनि टिप्छ भनेर भ्रष्टाचारको कारण चाहिँ मुख्य कुरा के रहेछ भने शिक्षा र स्वास्थ्य।
जस्तै अहिले सामुदायिक विद्यालयको, संस्थागत विद्यालयको, कम्पनीका कुराहरू छन्, ती कुराहरूमा रातारात परिवर्तन हुँदैन। ती परिवर्तन ल्याउन अलिकति समय, केही समय लाग्छ। ती सबै कुरालाई मिलाएर लानु पऱ्यो नि, कोही कतै किसिमको ब्रेक नहुने गरी, कोही कतै किसिमको ग्याप नहुने गरी जानु पऱ्यो। जाँदाखेरि चाहिँ
म मेरो छोरालाई सरकारले मेरो छोरा पढाइदिइराख्नु पर्दैन, म मेरो छोरोलाई मेरो छोरीलाई म आफैले खर्च गरेर पढाउँछु भन्न एउटा नागरिकले पाउने कि नपाउने, त्यो पाउने हदसम्म निजी स्कुलहरू बन्द हुन्छन् भन्ने कुरामा म पटक्कै सहमत छैन।
5 वर्ष मुनिकासम्मका बच्चाहरूलाई हामीले व्यवहारमा खेल त्यो गतिविधिमा जस्तै कि अब एक किसिमको एक्टिभिटिजकोमा आधारित गरेर सिकाउनु पर्ने अवस्थाहरू उल्लेख गरेको अवस्थामा, तर 2 कक्षा 3 कक्षादेखि नै क घोकाएर पढाउने, ब्यागको थुप्रोहरू पढाउने कुराहरू, यसले गर्दाखेरि चाहिँ अलिकति हामी यहाँ जति उपस्थित भएको छौँ सबैजना सायदै होला हामीले आफ्ना बच्चाहरूलाई सरकारी स्कुलमा पढाएका छौँ।
काठमाडौँ महानगरपालिकाले तयार पारेको शिक्षा नीति देशभरका अन्य स्थानीय सरकारका लागि नमुना बन्ने हुँदा कार्यनीति अन्य कुनै पनि नीतिसँग नबाझिने गरी तयार गर्नुपर्छ। शिक्षा क्षेत्रको सुधार नै विकासको प्रमुख आधार भएकाले सबैको दायित्व शिक्षा क्षेत्रमा सुधार गर्नु नै हो। त्यसैले शिक्षालाई राजनीतिकरणसँग जोगाउनु छ भने महानगरपालिकाले सम्पूर्ण पक्षको व्यवस्थापन तथा नीति कार्यान्वयन हामी गर्छौं भनी प्रष्ट बोल्नै पर्छ। सुझाव संकलन कार्यक्रमको निष्कर्ष थियो।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका विद्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि तयार गरेको कार्यविधि सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।